Hello everyone, welcome back to my channel. As you can see me always. फेरि पनि अहिले मैले नयाँ भ्लग लिएर आइसकेको छु तपाईँहरू सामु भने। आज चाहिँ के छ भन्दाखेरि चाहिँ नि आज मेरो आमा र बाबालाई चाहिँ नि काठमाडौँको फ्लाइटको टिकट काटिदिइसकेको छु नि त, त्यही भएर आज जानुहुने हो। त्यही भएर अलिकति हतारिनु हुँदैछ, तर अलिकति फ्लाइट चाहिँ डिले भएको छ कि कति बेला कति बेला कति बेला भनिराख्नु भएको छ नि त। सो मैले चाहिँ एकछिन न एकछिन भनिराखेको छु होइन, उहाँहरू चाहिँ एकदम आत्तिराख्नु भएको छ। तर अनि मैले चाहिँ यहाँ चापाक चिपिक के के खुवाएर पठाउनु पऱ्यो भनेर सामानहरू चाहिँ लोड गरिसकेको छ। लोड भन्नाले सबै सामान प्याक गरिसकेको छ, अहिले एकछिनमा हाल्ने मात्रै हो। अनि के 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 चापाक चिपिक बनाएको छु भने नि हेर्नु सक्नुहुन्छ तपाईँहरूले। ल लु, मैले चाहिँ सोल्टी चाउचाउ कुरिलोको स्वादमा होइन यी यसरी बनाइसकेको छु। अब हामी चापाक चिपिक खान्छौँ अनि त्यसपछि अब एकदमै हामी चाहिँ रेडी भइसकेको छौँ नि त। अब हामी जाने मात्रै हो क्या, अलिकति फ्लाइट सरेर मात्रै हामीले उयो गर्दैछौँ, त्यही भएर मात्रै हो। अब यो मार्छौँ अनि त्यसपछि खान्छौँ। अब आमा बाबालाई दिन्छु। मेरो आमा बाबा चाहिँ एकदमै आत्तिनुहुन्छ क्या। सो ल म यो खानु दिइहाल्छु, खान्छौँ। अनि त्यसपछि तल सामानहरू चाहिँ टन्न लोड भएको छ। खासै धेरै छैन सामानहरू त, तर पनि लोड गरिसकेको, प्याक गरिसकेको छु। अब लोड गर्ने अनि त्यसपछि जाने हो है त। हेर्दै गर्नुहोला। हामीले चाहिँ कुरिलोको स्वादमा बनाएर खाइसक्यौँ, यी खाइसक्यौँ नि त। बाबालाई चाहिँ ब्लेन्ड गरिदिएको। आमाले चाहिँ यसरी खानुहुँदैछ यहाँ हतार हतार। अनि यहाँ मेरो बाबा पनि खानुहुँदैछ। गेडागेडी नखानु। अनि यहाँ मैले पनि खानु सक्नु आँटेँ। अब हामी यहाँ बसेर खान्छौँ यसरी। आमा त्यहाँ बसिराख्नु भएको छ। ल अब हामी खायौँ है। बे आमा बाउ जानु भने क्या सुनसान लागेको क्या, घर पनि कस्तो सुनसान लागेको। Oh my god, oh my god. लु इसो बिल हाल्ने कि बिलहरू पर्दैन है, यतिकै उयो गर्नुहुन्छ होइन।
बिल पर्दैन।
ल यी बाबा सुत्ने, आमा सुत्ने, अनि म सुत्ने। ल ल हाम्रो चाहिँ नि यहाँ प्याकिङ भइसकेर पनि होइन, ऊ प्याक ऊ पर ऊ हाम्रो झोली टुम्बीहरू चाहिँ नि बाबा यहाँ आत्तिएर खेर गइसक्नु आँट्नुभयो होइन। अब हामी यहाँ वेटिङमा छौँ, तर गर्मी छ, गर्मी यस्तो छ आजको वेदर। ल हाम्रो वेटिङ यहाँ झोली टुम्बी बोकेर आत्तिसक्यौँ। आमा यता हुनुहुन्छ अनि म यता छु। यसरी अब हामी जाँदैछौँ। बर बर बर। ल हावाले यस्तो मौसममा मेरो आमा दाँत कोटाउँदै हुनुहुन्छ, मेरो बाबा बाटोको प्रतीक्षामा हुनुहुन्छ है। अनि शून्य बाटो यस्तो छ, अनि म यस्तो छु। सुक्खा लागेको छ अहिले, सुक्खा लागेको छ है। देख्न सक्नुहुन्छ सुक्खा लागेको खडेरी।
गाडी पर्खिनु भएको?
हजुर हजुर। को कोले के केसमा भोट लाउनु हुने हो ल है। जय शनि मन्दिर, जय विश्वकर्मा मन्दिर बाबाजी। हाम्रो यात्रा सुरु भयो, जाँदैछौँ अब एयरपोर्ट इन हरी। लु हामी चाहिँ विराटनगर एयरपोर्टमा आइसकेको छौँ। अनि यहाँको मौसम चाहिँ यस्तो छ है। आमा त सुइँ सुइँ जानुभयो, हामी चाहिँ यहाँ सामान निकाल्दैछौँ।
भइहाल्यो नि।
लु सबै बोर्डिङ भइसकिसक्यो, अब जाने बेला भयो। लु बोर्डिङ भएर पनि आइसकिसक्यो। यी यहाँ बस्नुको लागि, यहाँ बस्नुको लागि। हामी चाहिँ साह्रै भोक लागेर क्यान्टिनतिर आयौँ। एकदमै डिले भयो, एकदमै डिले भयो। अनि हामी चाहिँ क्यान्टिनतिर आएको छौँ। म चाउमिन खाने, पानी। 1.5 घन्टा, 1.5 घन्टा डिले छ। के गर्ने डिलेमा?
अब के भन्नु, मलाई त कस्तो रिस उठेछ। अति नै।
अति धेरै रिस उठिरहेछ, दिमाग खलबल भइरहेछ।
अब टाइममा उठ्दा।
बुद्ध एयरको बुद्धि कहिले आउने?
हँ?
बुद्ध एयरको बुद्धि कहिले आउने?
त्यही त।
अहिले भने चाहिँ मेरो बाउको पनि यहाँ खाजा खाने ठाउँमा प्रस्थान भइसकेको छ।
छोडेर जान्छ भनेर।
अनि यहाँ अनि मलाई चाहिँ क्याङ क्याङ गरिरहेको हुन्छ जहिले पनि। मलाई चाहिँ यहाँ खानेकुरा नआएर अल्छी लागिरहेको अवस्थामा छु। खानेकुरा यहाँ चाहिँ अर्डर गर्दा बहिनी बिर्सिनु हुँदो रहेछ। बल्ल बल्ल कफी पनि आइपुगेको छ। कस्तो रहेछ त कफी?
कफी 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 नै छ।
बिर्सेर बल्ल तल बोलाएर सम्झेर बोलाएको।
कफी नै छ, तर खासै मिठो चाहिँ छैन, तर तातो छ।
तातो छ कफी, त्यस्तो होइन, कफी कालो छ।
यता चिसो परेछ नि त, त्यही भएर तातै छ।
कफी कालो छ। अर्काकोतिर आँखा लाउने कफीमा। आमालाई निन्द्रा लागिसकेको अवस्था। बल्ल आइपुग्यो बल्ल। Waiting is over. कस्तो लागिरहेछ त?
चाख्छु ल।
ल, कस्तो छ?
नमिठो, तर भोक लागेछ।
छ्या। ल, चाउमिन आयो, चाउमिन सुरु गरिदिनु चाउमिन। भगवान्, डिले पनि यति डिले भयो कि, यति डिले भयो कि, आमामामामामा। बेहोस। मेरो छटपटे बाउलाई यहाँ झन् साह्रो यस्तो डेन्जर छटपट भइसकिसक्यो कि 2:55को फ्लाइट 5 बजिसक्यो, आउँदैन अझै पनि, अझै आएको छैन। आमालाई निन्द्रा लागेर यहीँ सुतिजाम भइसकिसक्यो। कस्तो बुद्ध एयरको बुद्धि नआएको भनेर भनिसक्नुभयो मेरो आमाले। कति ढिलो। Buddha Air please fast. ल है, अब चाहिँ वेटिङ रुममा पस्ने बेला भयो कि वेटिङमा जाँदैछ यति एयरको चाहिँ, बुद्ध एयरको चाहिँ अहिलेसम्म पनि गएको छैन। ड्यान टाडान टाडान टाडान। यहाँ आजको फ्लाइटमा चाहिँ बेहुला बेहुली पनि पर्नु भएछ है। ल, शुभयात्रा, कङ्ग्रेचुलेसन्स बोथ अफ देम। अनि हामी चाहिँ यहाँ यसरी बसिरहेको छौँ, देख्न सक्नुहुन्छ नि, यस्तो यसरी बसिरहेको छौँ, यसरी बसिरहेको छौँ। ल लु, आमा आमा। बाई, सेफ फ्लाइट। बाबाको पनि लु, जानु ल। ल, पुगेर कल गर्नु, म कल गरिदिन्छु ल सोनालाई। बाई। ओके गाइस, ल आमा बाबालाई चाहिँ नि हामीले एयरपोर्टमा छोडिराख्यौँ। अनि अहिले भने चाहिँ एकदमै डेन्जर डिले क्या, अति धेरै डिले है। अनि
यताबाट चाहिँ राम्रो आउँछ।
ओके गाइज, हामीले चाहिँ नि आमा र बाबालाई एयरपोर्टमा वेटिङ रुम छिराएर फर्किँदैछौँ। डिले पनि अति धेरै लामो नै डिले भयो, दुई अढाई घन्टा नै डिले भयो। सो अहिले भने चाहिँ हामी घरतर्फ लाग्दैछौँ। देख्न सक्नुहुन्छ। के भन्नुहुन्छ हजुर?
ठिक छ, वेटिङमा एकदम भएर तातो चिकन झोलमा पनि खाइयो। कफी मगाएको थिएँ, कफी पनि बिर्सेँ त्यो बहिनीले। म धेरै राम्रो भएर होला, मलाई हेरेको हेरेको भएर बिर्सिगयो। तर नि मैले फकाइ फकाइ उसलाई फकाइ फुलाइ गर्दै मैले खाएँ हावाको कफी। त्यही हो, हावा अब हावा जस्तै।
ल, अब हामी चाहिँ केही भन्न चाहन्छौँ भने होइन, मेरो बाबा र आमालाई चाहिँ नि have a safe Flight भन्दै हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ।
flight.
Everyone please stay Tune, subscribe.
Subscribe. मेरो यो छोटो भ्लगमा लाइक सेयर गरिदिनु होला।
धन्यवाद।
ओके, त्यस्तो भन न, बोलेको मात्रै गर्छ क्या, बिहाइन्ड the सिनहरू पनि हुन्छ क्या होइन? अँ भन न, अरे बिरोल, बिहाइन्ड the scene अरे बिरोल। मान्छेले बोलेको मात्रै हेर्दैन क्या, ऊ अब एम्बुलेन्स आइरहेको।
फाइनली गाइज, बाबा आमालाई पुऱ्याएर आएर अब अलिक छिटो भात खानुपर्छ नि त, तर अलिक ढिलो घर आइपुगेपछि चाहिँ यसरी वा फ्रेस साग भात अचार, दामी छ घिउ, अचार, यसरी खानुपर्छ है।